अहिले त सबैको मनै गदगद छ क्या, भन्नै पर्दैन, सोध्नै पर्दैन, असाधारण भयो के, अति नै राम्रो।
है?
यस्तै हामीले एक दुईजना अझै पाउन पाएदेखि, अरू जिल्लाहरूमा नि यस्तै पाउन पाएदेखि कस्तो हुन्थ्यो होला।
ओ
ए फोहोर त भनेर साध्यै छैन सर। यो पहिला त यति फोहोर थियो कि यो सिमेन्टी प्लास्टर गरेको जस्तो देखिन्थ्यो। यो ढल पनि कहाँबाट कहाँ बग्थ्यो थाहा हुँदैन थियो। अनि यति घुम्दाखेरि 2-3 टडक निस्किन्थ्यो है,
काहीँ काहीँ त खुट्टा भाँसिन्थ्यो होला।
डुब्ने गम्मै साह्रो छ भनेर टेक्दा पुरै डुबिन्थ्यो।
अहिले के छ सर महानगरमा बालेनको काम कस्तो लाग्छ तपाईँलाई चाहिँ?
साह्रै उत्कृष्ट छ, साह्रै साह्रै। यो यहाँ चाहिँ गरे हुन्थ्यो जस्तो लाग्ने कुराहरू उहाँले भटाभट लगाइहाले हुन्छ। उहाँको टिम त्यति स्ट्रङ छ। अब यहाँ पहिला यो तार जलेर कति दिन लत्रिन,
अनि दिनमा 20वटा 25वटा गाई कुकुर मान्छे त थापाथलीमा त बोरा ठुलो बोरामा एकदम ज्याङ्गो मान्छे मारेर फालेको है किरै बोरा।
बोरा रहेछ के रहेछ भन्दा मान्छे
मान्छे यसो खोदाल्दाखेरि अनि गाई बस्तु होला यत्रो बोरामा भनेर खोदाल्दाखेरि चाहिँ मान्छे के पुरै चाँदीको यो 5वटा औँलामा औँठी लाएको सिक्री लाएको एकदम ज्याङ्गो मान्छे कुहिएको त्यस्तो त्यस्तो मान्छेहरू कति गरे गरे दुःख।
कुहिएको?
जस्तो अब यो अस्ति न बर्खामा डुबेको थियो, यो बाटोमा हिलो आएको थियो, उहाँ एकदम तुरुन्तै एक्सन गरिहाल्नुभयो, नभए हामीले धुलो हिलोमा हिँड्नु पर्थ्यो।
हो ओहो ओहो
त्यस्तो धेरै छ उहाँको त। अब यो बुँदागत रूपमा गर्दाखेरि त एक पाना भरिन्छ।
त्यो बागमती अफिसको पछाडि भन्नुहुन्छ सर यस्तो झाडीमा यत्रो यत्रो हरियो सर्प, त्यस्तो सर्प फालेर कस्तो घाम खरो फड्को हुँदै काम गऱ्यौँ होइन। 3 महिना भए पनि बालेन सरले हामीलाई यति काम दिनुभयो, हाम्रो दुःख बुझिदिनु भएको छ। धेरै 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 धन्यवाद के बालेन सरलाई। यो पनि हामी त भन्छौँ भर्सक निरन्तर हामीले पाइराखे काम होइन, हामी रेगुलर गर्न पाए नगरपालिकैमा पनि हामी झन् धेरै धन्यवाद दिन्थ्यौँ सरलाई।
ओहो एकदमै।
बालेन शाह, रवि सर, ज्ञानेन्द्र साई, अरू अरू मेयर हुनुहुन्छ नि हर्प साङपाङहरू, यस्तो चाहिँ 10-20 जना नेता चाहिँ नेपालमा भयो भने नि यो गरिबको छोराछोरी पनि भोकले मर्दैनन्, विदेशिनु पनि परेन होइन।
हो हो हो
अब पढेको छ किताब मात्रै, अब व्यवहारिक पढ्नु पऱ्यो होइन, आध्यात्मिक
हो। अब यहाँ फोहोर हेर्नुहोस्, फोहोर छ, सरसफाइ गर्न जाउँ भने लाज लाग्छ।
लाज लाग्छ।
हो, कहाँ म डिग्री पढेको कहाँ हुन्छ मैले, होइन?
मैले मानसिकता छ, त्यो मानसिकता राख्नु हुँदैन, पढेको मान्छेले झन् गर्नुपर्छ।
त्यो मानसिकता छ नि त।
बालेन शाहलाई अब धन्यवादै छ होइन। अब गरिराखे रोजगारी सक्नेलाई दिनुभएको छ, 60 वर्ष मुनिकालाई गर्न सक्नेलाई 3 महिना होइन, 3 महिनालाई त वर्ष दिन गुजारा चल्दैन।
हजुर
उहाँले सकेसम्म अब सधैँलाई दैनिकी दिन सक्नु पर्यो, गर्न सकुन्जेल होइन त, होइन त।
ठिक हो, ल धन्यवाद छ।
हस्।
हस्, देखिरहेका छौँ खोलामा, हामी यो धोबी खोलामा रहेका छौँ दर्शकवृन्द। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र बग्ने 8वटै खोलामा सरसफाइ गर्ने भनेर एउटा योजना पनि ल्याएको छ।
हामीलाई त खोला सफा गर्ने भनेर सर पहिला कसैले टोइलेट जान नदिने, हामीलाई त ढुङ्गा हान्थे, फोहोरी भन्थे, खाते भन्थे है। हामीलाई तपाईँहरू बाटो हिँड्दा पनि ए यी खातेहरू रहेछन् कस्ता खालका भन्थे क्या हामीलाई, त्यति कति सयौँ।
मुख्य कुरो कानुन लगाउनु पऱ्यो जनतालाई होइन, फोहोर फ्याँक्नेलाई जरिमाना गर्नु पऱ्यो, 5,000देखि 1 लाखसम्म त जरिमाना 68 दफा त छ नि त।
हजुर
उहाँ बालेन शाह यो प्रमुखलाई के भन्छ चाहन्छु भनेदेखि कानुन पनि दण्ड जरिमाना उसले कतिखेर फ्याँक्छ त्यो सिसी क्यामेरा हेरेर कारवाही गर्नुपर्ने हुन्छ।
नमस्कार, म कृष्ण कटेल। बालेन शाह खोलामा पस्नु अगाडि र पछाडिको दृश्य देखाउँदैछौँ। दुर्गन्धित खोला सरसफाइ गर्न महानगरपालिकाले स्वर्णिम योजना ल्याएको छ र कर्मचारी भर्ना गरेर खोला सरसफाइ गरिरहेको छ। त्यसमध्ये धोबी खोलामा भइरहेको सरसफाइको दृश्य देखाउँदैछौँ।
मेरो निमबहादुर विक। एकदम सर, यो त सोच्नै नसक्ने कुरा हो है।
हजुर
अब हामी साधारण आम जनताले त चाहेको नै यही थियो, सोचेकै यही थियो।
हजुर,
अहिले पुल पुलमा देख्नु नै भएको छ सेम्पल, गमला फुल फुलिरहेको छ कि गमलामा सजावट छ।
हो, सजावट छ।
त्यो तरिकाले गर्दाखेरि जनताले चाहेको नै खोजेको नै यही थियो सर। तर पनि उहाँलाई थिचोमिचो पार्नलाई कति कोसिस गरिरहेछ नि सर, सरकारै कतिपय ठाउँमा त लागिरहेको छ होइन, कोसिस गर्नुभयो
हो, यस्तो दुर्गन्ध सिनो बग्ने खोला अब सफा हुँदैछ होइन, एउटा प्रयास न हो।
होइन। यो त हाम्रो स्वास्थ्यको लागि र हाम्रो जिन्दगीको लागि केही सुरुवात गरिदिनु भयो हो, उहाँ आफ्नो लागि त गर्नु भएन नि, हाम्रो लागि हामीलाई अति नै भयो भनेर नै उहाँले कोसिस गर्नुभयो। हामी एकदम खुसी छौँ, जनता खुसी छन्।
जनता खुसी छन्। सुझाव केही छ बालेन शाहलाई त?
धन्यवाद, राम्रो काम गरिदिनु भएको छ, त्यसैमा जनता खुसी छन्, हामी पनि एकदम खुस छौँ।
हस्, thank you.
धन्यवाद सर।
मेरो सर यादव।
ए, कति वर्ष भयो हजुरले यो सरसफाइमा काम गर्नुभएको खोलामा?
हामीले 2070 साल जेठ 5 गतेदेखि सुरु गरेको हो यो।
2070 सालदेखि है?
हजुर, त्यहाँदेखि हामीले 30 दिनको 30 दिन हामीहरूको निरन्तर हो, एक दिन पनि बिदा नभई, सरकारी बिदाको दिन बिदा हुने, अनि शनिबार 2 घन्टा राष्ट्रको लागि भनेर अब सबै लीलामणि सरले नै हो हामीलाई मेन लीलामणि सरबाट।
हजुर। ए
अनि बागमती अफिसमा 11 वर्ष काम गरियो।
त्यत्रो काम गर्नुभयो।
अहिले लास्टमा आएर अब बागमतीमा यत्रो हामीले दुःख गर्यो होइन, कोही पस्न मान्दैन थियो सर। सुरुमा हामी 50 जना लागेको थियौँ खोलामा काम गर्ने।
हजुर।
50 जनाबाट अब सबै पुगिसरी हुँदै सक्दै नसक्ने भएर कतिले घिन मानेर छोडेर गए।
हो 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 हो।
त्यस्तो गर्दै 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 अहिले 11 वर्षमा लास्टमा हामी 11 जना रह्यौँ।
ए
16 जना थियौँ पहिला, अनि 16 जनामा कोरोना माघमा सरहरूले 6 जनालाई निकालिदिनु भयो बागमतीबाट।
हो ए
अनि 6 जना पछि 11 जना थियौँ। अनि 11 जनालाई के भन्नुभयो भने तपाईँहरूको दरबन्दी आउँदैछ, अब दरबन्दी आएपछि यत्रो वर्ष दुःख गर्नुभयो, तपाईँहरूलाई राम्रो हुन्छ भनेर तपाईँहरू एक हप्ता रेस्ट गर्नु भन्नुभयो होइन।
अह
अब हामी त सिधा मान्छे, अब यत्रो वर्ष दुःख गऱ्यो होइन, दुःख गरेको अनुसार होला भनेर हामीले एक हप्ता रेस्ट गऱ्यौँ।
ओहो
अनि एक हप्ता पछाडि जाँदाखेरि हाजिर अहिले आएको छैन, दरबन्दी पुरा खाली भएको छैन भन्नुभयो। अनि साउनमा 25 गते बिहान हाजिर लाउन आउँदा हाम्रो हाजिरै थिएन।
अह
अनि मन कस्तो हुन्छ भन्नु नि।
कहिलेको कुरा यो?
यही असार अस्तिको असारको 25 गते एक अनि
ए अस्ति असारको कुरा। ए तपाईँहरू त त्यत्रो वर्षको अनुभव छ होइन, त्यत्रो मेहनत गरेर आउनु भएको छ। अब अहिले बालेन शाहले चाहिँ यहाँ मेन पावर तपाईँहरू पनि कर्मचारी खटाउने र मेसिन पनि लगाउने, खोला सफा बनाउँछु भनेर लागि परेका छन्, यो सम्भव हुन्छ होला?
हुन्छ, आँट्यो भने किन हुँदैन? यी हेर्नु त मिसिन नलाए हातले गर्दा त यत्तिको सफा भइरहेछ भने मिसिन लगायो भने त झन् धेरै सफा हुन्छ नि सर।
हो हो हो
सम्भावना गर्नुपर्छ कि तँ चिता म आँट्यो भने त पुग्छ के गरेको।
हो। हजुर नमस्ते। हजुर, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, नानी माया खड्का।
ए कति वर्ष भयो हजुरले चाहिँ यहाँ काम गर्नु?
मैले चाहिँ 5 वर्ष भयो सर, जे हो त्यही बोल्नुपर्छ होइन।
ए 5 वर्ष। ए ए
पहिला मेरो श्रीमानले गर्नुभएको थियो, अनि उहाँको ठाउँमा मैले आएर गरेको हो।
ए ए
अब भन्नुपर्ने कुरा त दिदीले सबै कुरा भनिसक्नुभयो।
श्रीमान बितेपछि श्रीमानको ठाउँमा
ए
श्रीमान बित्नु भएपछि उहाँको ठाउँमा मैले गरेको हो।
ए काम निरन्तर गर्दै हुनुहुन्छ। अब धोबी खोला केही दिन अगाडि हेर्दा कस्तो दुर्गन्ध थियो, अहिले तपाईँहरूले मेहनत गर्दाखेरि कमसेकम घाँस, यो फोहोर झाडी सबै सफा हुँदैछ होइन, राम्रो देखिएको छ नि देख्न त, दुःख त दुःख छ नि होइन गर्नेलाई।
निरन्तर गरी दुःख त कति छ कति छ नि सर। अब दुःख त सबै हामीले दुःख भन्दा पनि हामीलाई परिश्रम चाहिएको छ होइन।
कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
म गौरीघाट बस्छु, गौरी घर मेलम्ची हो, सिन्धुपाल्चोक मेलम्ची हो।
गौरीघाट। घर चाहिँ कता हजुरको? मेलम्ची साइड, सिन्धुपाल्चोक होइन त? अब अहिले महानगरपालिकाले जसरी सरसफाइ गर्दैछ, कस्तो छ यो बालेनको काम भन्नुहोस् त?
बालेन सरलाई त धेरै धेरै धन्यवाद। हामी काम नपारी 9 महिनासम्म हामी यत्तिकै उ भइरहेको थियौँ नि त, अफिस जाँदा जाँदा धाउँदा धाउँदा सरहरूले तपाईँहरूको हुन्छ हुन्छ भनिरहनु भएको छ होइन, तर उहाँबाट काम दिनु भएन। अनि हामीले अहिले यहाँ काम पाएको छौँ, हामीले त्यसको काम पाएको उसमा पनि हामीले बालेन सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हो, आशा गरौँ निरन्तर होस् यो काम।
आशा गरौँ बालेन सरलाई। अब हाम्रो भनाइ भनेको चाहिँ बागमतीमा भयो भने त हामी उतै जान्छौँ हाम्रो ग्रुपहरू त होइन सर। यदि भएन भने बालेन सरले हामीलाई निरन्तर रूपमा काम दिनुहोला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much. यहाँ जानुका खत्री, अनुभव कस्तो छ अहिले यहाँ?
नमस्कार हजुर। हजुर, अनुभव त हामीलाई अब यो कुनै नयाँ लागेको छैन, हामीलाई पुरानै।
हामी माथि रोडमा छौँ, तपाईँ खोलामा हुनुहुन्छ होइन?
हजुर
साराले तपाईँको अस्तिको भिडियो हेरेर प्रशंसा गर्दैछन् देश विदेशबाट, ओ उहाँहरूले यो गर्ने होइन, यो जुन गरिरहनु भएको छ सलाम छ भनिरहेका छन्।
हजुर, जुन एउटा कुरा चाहिँ मेन कुरा चाहिँ लेडिजले गर्न सक्दैन भन्ने थियो यो खोलामा होइन।
हो,
यो नगरपालिका हामी त 11 वर्षदेखि बागमतीमा होइन यस्तो थियो, फोहोर भन्नुहुन्छ भने पाहाड डोजरले फुटाउनु पर्थ्यो, फोहोरको पहाड थियो।
अलि ठुलो बोल्नु।
हामी त्यस्तो बेला दुःख गरे मान्छे हो। यो फोहोर त अहिले त केही सामान्य हो होइन।
त्यही त नि
त्यो बागमतीमा त यो भित्तोदेखि लिएर काहीँ डम्पिङ साइट मात्रै थियो त्यो सुकुम्बासी बस्तीतिर।
हजुर। अब अहिले छ नि हजुर चाहिँ पुरानो हुनुभयो होइन, कतिपय नयाँ साथीहरू हुनुहुन्छ होला, यस्तो खोलामा काम गर्दाखेरि सेफ्टी चाहिन्छ नि होइन, सुरक्षाका साधनहरू तपाईँहरूसँग लाउनु भएकै छ, ठिक छ अहिले यो बोर्डदेखि?
ठिक छ, हामीलाई अब सेनिटाइजरदेखि लिएर सम्पूर्ण दिनुभएको छ। थाहा पाए जति हामीलाई सोध्दै म्याम आउनुहुन्छ, सानुमाया म्याम होइन।
हजुर।
उहाँले पनि हामीलाई बागमतीमा पनि देख्नुभएको र नत्र नगरपालिका लेडिज नराख्ने भनेको थियो होइन।
ए अँ
हाम्रो काम उहाँ सानुमाया महर्जन नगरपालिकाकै अधिकृत हुनुहुन्छ होइन।
हो
उहाँले हाम्रो काम बागमतीमा देखिराखे भएर लेडिजले असम्भव छैन सक्छन् भनेर उहाँले हाल्नुभएको हो, लेडिजलाई उहाँले ल्याएर हाल्नुभएको हो, नत्र यो महानगरमा चाहिँ जेन्ट्स मात्रै भनेको थियो।
अँ ए हजुर भनेको थियो।
हजुर, त्यही भिआइपीहरूले वकिलले बागमतीमा वकिलले हामीलाई ढुङ्गा हान्न आउँथ्यो बागमतीमा सुरु सुरु, म वकिल हो के गर्छस् भनेर है।
अँ ए हजुर
अनि त्यसको त्यो पर्खाल बाटो रोकेर भत्काउँदा त हामी त यति खुसी भयो होइन कि हामीलाई त त्यो उसको अगाडि फोहोर टिप्नु किन आइस् भनेर वकिल रहेछ म न्यायाधीश हो भनेर डाइरेक्ट ढुङ्गाले हान्न आएको हाम्रो दाईहरूलाई पनि थाहा छ है दिदी।
हजुर ए हो,
त्यो बागमती किनारा हामीलाई सुकुम्बासी बस्तीमा
पछि बालेन शाहले डोजर लाए नि त्यही।
त्यो बेला त हामी त यति खुसी भयो कि हामीलाई त सुरु सुरुमा मेरो अगाडि ढोका खोल्नु यो गर्न आउँछ नि हो भनेर ढुङ्गा हान्न आउने, म न्यायाधीश हो भन्ने, आखिरी वकिल हुनुहुँदो रहेछ है।
ए अँ, ए त्यस्तो है, बालेनले देखाइदिए।
हामीले गऱ्यौँ। हामीलाई त यो सिनामङ्गलको सुरु सुरुमा बागमती सफाइ उ गर्दाखेरि लीलामणि सर पदमा हुनुहुन्थ्यो, हामीलाई त्यो सुकुम्बासी बस्तीले खुकुरी लिएर आउँथ्यो सुरु सुरुमा, किन आयो भनेर है।
हो, ए अँ अँ
अनि त्यो यहाँ सिनामङ्गलको माथि त्यो सशस्त्र छ नि, हामी सँगसँगै ड्युटी छोडिदिनुहुन्थ्यो।
हो, ए
त्यसरी सुरक्षा दिएर हामीले काम गरे सुरु सुरुमा।
सफा गर्न पनि नदिने
सफा गर्न नि सुकुम्बासी बस्तीमा खुकुरी हान्न आउँथ्यो हामीलाई।
अनि त
ए जम्मा भएर त्यस्तोसँग दुःख गरेको छ हामीले।
एकदम।
अहिले आएर बागमतीले हामीलाई हाम्रो दरबन्दी छ अलपत्र पार्यो।
मेरो विश्वमणि नेउपाने। यो त एकदम सकारात्मक कुरा हो होइन, तर यो फ्यालिन चाहिँ कन्ट्रोल गर्नु पऱ्यो कि व्यक्तिगत रूपमा। अब मान्छेले घर घरमा लिन आउँछन् होइन, तैपनि ल्याएर यहाँ फालिरहेको हुन्छ कि, त्यो चाहिँ रोकिनु पऱ्यो।
हो
एकचोटि सफाइ गरेर उहाँहरूले म यसो यहाँ उहाँहरूले दुःख गरिरहेको सबैले फोहोर फालिरहेछन्, यस्तो हिलो बनाउने ठाउँमा काम गरिरहनु भएको छ होइन।
हजुर
अब यो सधैँसम्म पनि हुँदैन, तर फालिनु चाहिँ रोकिनु पऱ्यो कि।
पहिला त मेरो परिचय चन्द्र दङ्गाल र मेरो बसाइ बालकोट हो।
हजुर।
म साली नदी सरसफाइ अभियन्ता पनि हो।
ए अभियन्ता पनि हो तपाईँ है?
अनि हाम्रो साली नदी 368 हप्ता पुगेको छ। भोलि 368 हप्ता हाम्रो मोनारा र हनुमते दोभानमा हुन्छ र म सञ्जय साई आश्रमबाट चाहिँ नेतृत्व गर्दैछु सरसफाइको लागि।
हजुर। ए एकदमै।
सञ्जय साई बाबा हुनुहुन्छ हाम्रो नेपालमा।
अब के रहेछ हेर्नुहोस् त, सरकारले अथवा महानगरपालिकाले जुन अभियान चालेको छ होइन, एउटा कार्यक्रमै ल्याएको छ, तपाईँहरू अभियन्ताहरू पनि हुनुहुन्छ, केही फरक हुन्छ सर?
हुँदैन, झन् राम्रो हुन्छ। किनभनेदेखि हामी अभियन्तालाई पनि सहयोग पुग्यो। सरकारले यसरी अब गर्नु थाल्दाखेरि त, किनभने अभियन्ता पनि लाग्दा सरकार नै लाग्दा त अब त सफा हुन्छ नि त।
हजुर
किनभने हामी नागरिक मात्रै लाग्दाखेरि फोहोर फ्याँकेको फ्याँके, हामी टिपे टिपे हुने भयो, कसैले वास्तै नगर्ने भए होइन।
हजुर।
अब सरकार लागेपछि त कमसेकम ऊ डराउँछ नि त, सरकारले त कारवाही गर्छ होइन।
अँ अँ।
त्यस कारणले गर्दाखेरि मलाई धेरै राम्रो लागेको छ। नगरपालिकाले सुरुवात गर्नु नै राम्रो हो।
काठमाडौँको कुरा गर्ने हो भने मेयर बालेन शाह आएका छन्, जो कुनै दलका होइनन्, त्यो हिसाबमा पनि उनले जसरी आफ्नो भिजन प्रयोगमा ल्याउँदैछन् होइन, कसरी हेर्नुभएको छ बालेनको कामलाई तपाईँले?
होइन, धेरै राम्रो काम गर्दछ। किनभने उसले चाहिँ कसैलाई नराम्रो बोलेको छैन नि। ऊ नराम्रो बोल्ने मान्छेले, नराम्रो नबोल्ने मान्छेले काम गर्दै जान्छ, बोल्ने मान्छेले कामै गर्दैन। किनभने ऊ गाली मात्रै गर्छ, उसले काम कहिले गरे हुँदैन होइन। कमसेकम सबैलाई समेटेर काम गऱ्यौँ भनेर उसले त देखाएको छ नि त एउटा होइन। गर्नुपर्छ, देशलाई हाम्रो जन्मभूमि हो, मातृभूमिलाई सफा राख्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर ऊ लागे परेको छ।
भिजन छ बालेनको, तपाईँलाई के लाग्छ?
भिजन छ, उसले अध्ययन गरेको छ होइन हरेक चिज। किनभनेदेखि एउटा पढेको मान्छेले धेरै भए पनि थोरै भए पनि उसले अध्ययन गरेर अगाडि बढेको छ।
मेरो रामबहादुर। यो काम त अब कसैले नगरेको एकदम राम्रो काम छ। अब यत्तिकै यो कति वर्षसम्म यस्तै थियो, अहिले एकदम राम्रो भएको छ।
अँ,
बालेनको काम त अब हामीलाई चाहिँ एकदम राम्रो हुनै लागेको छ। तपाईँको चित्त।
चित्त बुझेको छ?